ऊ पर पुगिसक्नु ल।
राख्छ अहिले, मिलाउँछ मिलाउँछ, जहिले कहाँ न कहीँ त राख्छ नि। अब त्यो बाटोमै त राख्ने कुरा भयो नि। अब के को टेन्सन हो, राख्छ त हो, हिँड्नु न अब।
फाइनलिस्ट याङ्की ओल्मोको पनि प्रस्तुति रहनेछ भने भोइस अफ नेपाल 2025 का रनर अप बिजनबारी निवासी अभिनय खाती भाइको पनि प्रस्तुति रहनेछ भने धेरै राम्रा राम्रा कलाकार कार्यक्रमहरू साथसाथै यो गोर्खाल्यान्ड ब्रिजको आज विधिवत उद्घाटन पनि गर्न गइरहेको छ। त्यसर्थ जतिजना पनि समाजहरूबाट हाम्रो यो गाउँको अगाडि रोडमा तपाईँले गाडी पार्किङ गरिदिनु भएको छ, तपाईँहरूलाई बिन्ती चढाउँदैछौँ कि हामी तपाईँहरूले फ्याक्ट्री अगाडि जुन ठाउँ छ त्यहाँ तपाईँहरूले आफ्नो गाडी पार्किङ गरिदिनुहुन्छ भने हाम्रो सम्पूर्ण चालक दाजुभाइहरूलाई अनुरोध गर्दछौँ। अनि तपाईँहरूको फ्याक्ट्री अगाडि पनि तपाईँहरूको ठाउँ नभए तपाईँहरूले यो रोड सिधै पुसुमिङ रोड गएर यहाँ माथि एमएसके स्कुल छ, एमएसके स्कुल अगाडि ग्राउन्डमा पनि तपाईँले पार्किङ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले कि त फ्याक्ट्री अगाडि कि त हाम्रो यहाँ माथि एमएसके स्कुल छ, एमएसके स्कुलको ग्राउन्डमा तपाईँले पार्किङ गरिदिनुहुन्छ भने अनुरोध राख्दछु। तपाईँहरूले यदि धोत्रेबाट आउनुहुँदैछ भने पर नै पार्किङ गरिदिनुहोस्, किनभने हाम्रो फ्याक्ट्री अगाडि पनि पार्किङ फुल भइसकेको छ अनि एमएसके स्कुलको ग्राउन्डमा पनि फुल भइसकेको छ। त्यसोले सबै हाम्रो बास चालक दाजुभाइहरूले हाम्रो तपाईँले जति पनि हाम्रो गाउँको यो उकालो बाटोमा राख्नुभएको छ भने तपाईँले पार्किङ आफ्नो सुरक्षित ठाउँमा गरिदिनुहुन्छ भन्ने आशा राख्दै दोस्रो प्रस्तुतिको निम्ति हाम्रो आकृति नानीलाई यहाँ मञ्चतर्फ बोलाइरहेको छु भने।
हेलो चेक हेलो। र उपस्थित महानुभाव चरणमा आएर बसिदिने
यहाँलाई अनुरोध गर्दछु र हामीले आमन्त्रण गरे कृपया तपाईँहरूलाई हामी उपस्थित भइदिने अनुरोध गर्दछौँ। यसरी नै त्रिवेणी समाज
तपाईँहरूले याद गरिदिनुहोस्।
र उहाँले यो जग्गा हेरेपछि, यहाँको अवस्थालाई हेरेपछि, बन्द कमानहरूको अवस्था देखेपछि र यहाँको यो माथिल्लो ब्रिज जुन झोलङ्गे ब्रिज छ यसको अवस्था देखेपछि जग्गा केवल बाँदर खेल्ने मात्र थियो। झोडी जङ्गलले ढाकिएको यो जग्गा त्यस बेला अकस्मात अझै
त्यसर्थ हाम्रो अजय एडवर्ड सरको पनि अब चाँडै आगमन भइरहेको छ। त्यसर्थ सबैजना आफ्नो स्थानमा बसिदिनुहुन्छ भने बनेको यस ब्रिजको विविध उद्घाटन गर्न गइरहेको छौँ र त्यसमा सांस्कृतिक कार्यक्रमहरू धेरै रहेको छ, जसमा हाम्रो भोइस अफ नेपाल सिजन
र अब पुनः
र दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरू निम्ताएका छौँ, जसमा शुभ घिसिङ शुभ ब्रो भनेर तपाईँहरूले सबैले चिन्नुहुन्छ, उहाँको पनि आगमन हुन लागिरहेको छ भने भोइस अफ नेपालका फाइनलिस्ट लङ्की अल्मोको पनि यहाँ प्रस्तुत हुने छ भने
सबैजनासँग यो गीत त थाहा नहुने कोही पनि छैन है। नाच्नु इच्छा हुनेले अगाडि आउनु सक्नुहुनेछ। आकाशैमा सबैजना चिल हो कि बेसारा, आकाशैमा चिल हो कि भरोसा के छ र दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन। कालीजनको त्यो एक्लो भएर छोइदिने कोही छैन। सबै उकालीजनको त्यो एक्लो भएर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही के छ र, दुई दिन माया सबै लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, आकाशैमा चिल हो बेसारा, दुई दिन माया लगाइदिउन।
सुरज राईज्यूलाई यो मञ्चतर्फ कार्यक्रम सुचारू रूपले गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। धन्यवाद।
विभिन्न समाजहरूबाट समाजहरूलाई प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका अजय एडवर्ड्स सरको आगमन भइसकेको छ अनि उहाँका टोली हामीसँग उपस्थित भइसक्नु भएको छ। सङ्घ समृद्ध पानीका प्रतिनिधिगणहरू जहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि म यहाँ आइदिने अनुरोध गर्दछु। यसरी नै अमर ज्योति सङ्घ समृद्ध पानीका प्रतिनिधिगण तपाईँहरूलाई पनि म अघि आइदिने अनुरोध गर्दै अरविन्द समाज समृद्ध पानी अनि बेथनी समाज यहाँहरू समाजका जति पनि हामीले आमन्त्रण गरेका छौँ।
र यहाँ एकजना चेलीले, एकजना बहिनीले एउटा साल कतै सल आफ्नो सल बर्की कतै झार्नु भएको छ अरे र पाउनुहुने महानुभावलाई विशेष यहाँ मञ्चमा ल्याइदिएर कमिटीलाई जिम्मा दिनुहुन अनुरोध गर्दछु। अनि यो बाटोको बिचैमा एउटा सेतो स्कर्पियो रोकेर राखेको छ भन्ने खबर पायो र उक्त स्कर्पियोलाई अलिकति साइड गरेर राखिदिनु भए यो स्कर्पियोको कारण धेरैवटा गाडी यो यतापट्टि जाम भइरहेको छ भन्ने हामीले खबर पाउँदैछौँ। र जो पनि हुनुहुन्छ स्कर्पियो लिएर आउनुहुने उहाँलाई चालक महानुभाव उहाँहरू जो पनि हुनुहुन्छ उहाँले गएर स्कर्पियोलाई र उक्त स्कर्पियोको नम्बर रहेछ 1106, 1106 स्कर्पियोले बाटो ब्लक गरेर राखेको छ अरे। र तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया त्यो बाटो क्लियर गरिदिनुको लागि गइदिनु होला। अनि जस एकजना बहिनीको चेलीको एउटा सल हराएको छ अरे र जसले पनि पाउनुभयो कृपया ल्याइदिनु होला। जय अजय, जय श्रमिक, जय एकता, जय श्रमदान, जय श्रम, जय श्रमिक, जय श्रमिक। र दर्शकवृन्द एवं महानुभाव, यहाँ हामीले निम्त्याएका कलाकारहरू पनि आउनु हुँदैछ, भटाभट आइपुग्नु हुँदैछ, आगमन हुँदैछ। र भोइस अफ नेपाल सेमिफाइनलका कलाकार याङ्की योल्मो पनि आइपुग्नु भएको छ र उहाँलाई पनि हामी यस मञ्चबाट धेरै धेरै स्वागत जनाउँदछौँ र उहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। र विशेष रोडमा बस्नुहुने महानुभावहरूलाई अब पुल उद्घाटन हुन गइरहेको छ। भोलन्टियर साथीहरू यहाँहरूले पनि यो बाटोलाई क्लियर गर्दै अब हामी हाम्रो गाडी क्षणको निम्ति खाली गरिदिनु होला। यो पुलको अघितिर अब हामी पुलको शुभारम्भ विधिवत उद्घाटन गर्न गइरहेका छौँ र सरलाई पनि केही क्षणको निम्ति आफ्नो आसनमा बसिदिनु हुन अनुरोध गर्दै अब हामी कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। र सर्वप्रथम हामी हाम्रो आजका प्रमुख अतिथि श्रीमान अजय एडवर्ड सर अनि उहाँका श्रीमती प्रिया एडवर्डको निम्ताउँदछौँ भने र सर्वप्रथम जसले यो पुलको निम्ति मरिमेट्ने र आफ्नो सम्पूर्ण योगदानले यो पुल निर्माण भयो र उहाँको बाहुलीबाट सर्वप्रथम सुरज तामाङ घुम जोरबङ्गलाको पक्षबाट जोरदार तालीले उहाँलाई धन्यवाद गरौँ, स्वागत गरौँ। उहाँको जोडले नै यो आज पुल निर्माण भएको छ। र यसरी नै अझै एडवर्ड सरको बाहुलीबाट र म्याडमको बाहुलीबाट अनि उहाँका सहयोगी सम्पूर्ण टोली जसले पनि यस पुल निर्माणमा भरपुर सहयोग पुर्याइदिनु भयो, जसले आफ्नो श्रम र पसिनाले यो पुल निर्माण भयो र आज तुङसुङ अनि समृद्ध पानी चियाबारीको लागि सम्पूर्ण पहाडको लागि यो एउटा उपहार बन्यो। नववर्ष 2026 को उपहार आज अजय एडवर्ड सरले प्रदान गर्नुहुँदैछ। उहाँलाई फेरि पनि जोरदार तालीले उहाँलाई धन्यवाद चढाउँ, उहाँप्रति आभार व्यक्त गरौँ। प्रिय महानुभाव, प्रिय दर्शकवृन्द, र अझ धेरै धेरै सहयोगीहरू, धेरै धेरै व्यक्तिहरू, सामाजिक अभियन्ताहरू उहाँ हामीसँग हुनुहुन्छ र उहाँलाई म अघिल्लो चरणको कार्यक्रममा फेरि पनि यस मञ्चमा ल्याउनेछु र कृपया उहाँहरूलाई रुबेन दास प्रधान जहाँ हुनुहुन्छ तपाईँलाई पनि आइदिनुहोस् भनिकन अनुरोध गर्दछौँ। सुरज छेत्री जहाँ हुनुहुन्छ इन्जिनियर, यस पुलको इन्जिनियर जसले उहाँको अगुवाईमा यो पुल निर्माण भयो, उहाँलाई पनि जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनुहोस्। र हामी अझै धेरै धेरै हामीसँग धन्यवादको कार्यक्रम र अन्य जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूलाई हामी फेरि पनि दोस्रो चरणमा यस मञ्चमा ल्याउनेछौँ र केही क्षणको निम्ति सर्वप्रथम हामी उहाँहरूलाई स्वागत सँगै हार्दिक हार्दिक स्वागत, हार्दिक हार्दिक धन्यवादसँगै यो दीप प्रज्वलन गर्दै गर्दै उहाँहरूमा खदा अर्पण गर्न गइरहेका छौँ। र म अब विधिवत रूपले हाम्रो पुलको उद्घाटन गर्दैछ र उहाँलाई हामी मुरी मुरी धन्यवादसँगै अब हामी पुल उद्घाटनतिर लाग्दैछौँ। समुद्घाटन सके पश्चात हामीले उहाँलाई चढाएर हामीले पुलदेखि पारी लगेर जाँदैछौँ। जुन गाडीले, जुन वाहनले सुरुवातदेखि पुल निर्माणको सुरुवातदेखि यो पुललाई निर्माण हुनमा सहयोग पुर्याएको छ, उक्त वाहनमा चढाएर हामी पुलदेखि ओल्लो तुङसुङदेखि अब हामी बालासनतर्फ लगेर, समृद्धतर्फ लगेर जाँदैछौँ। माफ गर्नुहोला, समृद्धतर्फ लगेर जाँदैछौँ। र महानुभाव यहाँले जोरदार तालीले उहाँलाई अब पुल उद्घाटनपछि अब उहाँलाई पुलमा सवार गरेर लाँदैछौँ। यो ब्रिजबाट पुल अलिकति खाली गरिदिनुहोस्, गाडी आउँदैछ, पुल अलिकति खाली गरिदिनुहोस्।
शिरैमा लाउने ढाका टोपी सरी।
म्युजिक भन्नुहुँदैछ त।
टोपी सोरी।
Disconnected.